लामो पर्खाइपछिको सफलतामा खुसीले रोएको दिन थियो त्यो दिन, जुन दिन कोरियाको लागि मेरो भिजा एप्रुभ भयो। नमस्ते, म अनिता तामाङ र म अहिले कोरियामा नै छु। आज पनि म धेरै खुसी छु, त्यसैले मेरो खुसी हजुरहरूसँग बाँड्न मन लाग्यो र आजको खुसी बाँड्नुभन्दा अगाडि नेपालबाट नै सुरुबाट नै भन्न मन लाग्यो। त्यसैले जाउँ कोरिया आउन अघिको खुसीको दिनहरूमा। हो, मेरो इस्यु भएको दिन मैले मेरो सपना पुरा भएको दिन भनेर मान्छु। झन्डै 2 वर्षको लामो पर्खाइ थियो र त्यो पर्खाइ कोरियन भाषा पास गर्नुभन्दा धेरै गुणा गाह्रो लाग्यो मलाई। इस्युपछि एलसी र एलसी साइनपछि ट्रेनिङ लिन जाने बेलासम्म चाहिँ मनमा धेरै आशाहरू पलाइसकेको थियो। कोरिया जाने पक्का भयो भन्ने जस्तै लागिसकेको थियो, तर त्यस्तो चाहिँ हुँदैन। कोरिया आउनुभन्दा अगाडि पाइने 7 दिने प्री ट्रेनिङमा चाहिँ हामीले कोरियाको जीवनशैली नजिकबाट चिन्ने र बुझ्ने अवसर पाउन सक्छौँ। अनुभवी शिक्षक र शिक्षिकाज्यूहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। काठमाडौँको होमस्टेमा बसाई र त्यहाँ आफूभन्दा अगाडि ट्रेनिङ लिने दाइ दिदीहरूले चाहिँ लास्टै झ्याउ हुन्छ भनेर चाहिँ एकदम धेरै होपलेस गराइदिनु हुने रहेछ। तर म भन्छु त्यो गोल्डेन अपर्च्युनिटी हो हाम्रो लागि, किनभने प्रत्येक व्यक्तिहरूले यस्तो ट्रेनिङ नपाइकन विदेश जाँदाखेरि उहाँहरूले चाहिँ अकालमा ज्यान गुमाउनु परेको अवस्थाहरू हुन्छ, मानसिक स्थिति बिग्रिन्छ, त्यसले भविष्य बिगारिदिन्छ। अनि हामीलाई चाहिँ त्यसरी ट्रेनिङ लिनुपर्छ भनेर बोलाएर लाँदा पनि हामी चाहिँ झ्याउ मानिदिने, यो चाहिँ विद्यार्थीहरूको एकदमै धेरै गलत पक्ष, नराम्रो कुरा हो भन्छु म। मैले त्यति बेलामा अनुभव गरेको कुरा हो।
डे 3 क्लास हो। सबैजना आइसके पछाडि चाहिँ अब सय थुङ्गा भन्न लागेको छौँ।
25मा गर्ने सबैजना।
हाम्रो फान्जाङनिम चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सय थुङ्गा भन्दा लगाउनु गर्ने।
आउनुभयो होला सबैजना। ल उठौँ साथीहरू।
साथीहरू,
तिन।
आज चाहिँ भेटेको यो माछा रे, तर कस्तो कस्तो मसरुम पनि छ। के हामी एपबाट दिनुभएको ह्याप्पी माइग्रेसनबाट एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो लागि सजिलोको लागि सबै हुन्छ, च्याट पनि हुन्छ, च्याट सबैजनाले गर्न मिल्छ, हेर्न मिल्छ, प्रश्न उत्तर सबै थाहा हुन्छ, आफूले गर्न पनि मिल्छ।
तातो पानी खायो भने
सबैजनासँग छ पेन। डे भइसकिसक्यो हाम्रो चाहिँ लाइन यता
प्याज र खुर्सानी काटेर हाल्दै पनि हुन्छ है। प्याज र खुर्सानी के
लास्ट डे खाँदैछौँ, खाजा।
र यो चाहिँ हाम्रो अन्तिम दिनको भिडियो हो। मैले चाहिँ यो ट्रेनिङबाट एकदम धेरै कुराहरू सिक्ने अवसर पाएँ, धेरै कुराहरू बुझेँ, आफ्नो मन मस्तिष्कलाई एकदम स्ट्रङ बनाएँ, आफूलाई एकदम मेच्योर फिल पनि गर्न थालेँ। र यो सबै चाहिँ त्यही ट्रेनिङको then हो। सबै सर म्यामहरूप्रति एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु र सम्बन्धित संस्थाहरूप्रति पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। र यो ट्रेनिङको लास्ट डेको थोरै भिडियो राखेको छु, यो पनि हेरौँ है त। बाई।
त्रास आयो मलाई त।
सोध्न चाहन्छु, कतिजनाले हामी एप डाउनलोड गर्नु भएको छ होला?
हाम्रो एप
हो, एकछिन हात उठाइदिनु होला त।
के हो यो?
ए हुन्छ, thank you.
उता जाउँ त, उता के अरे बोर्डको मुनि है।